जनताको प्रतिनिधिले जनताको सेवा गर्नै पर्छ। जनताको सेवा जसले गर्न जान्छ त्यो व्यक्ति सफल भइहाल्छ। मैले उहाँलाई भनेको थिएँ, मच्छे गाउँमा पुगेर चुनाव जितिसकेपछि तपाईँ मन्त्री बन्नुहुन्छ भनेर मैले भनेको थिएँ, उहाँ मन्त्री बन्नुभयो। आज म राजन केसीलाई साक्षी राखेर भन्न चाहन्छु, भोलि तपाईँ प्रधानमन्त्री पनि बन्नुहोला, तर माया घर बनाउनको लागि, निर्माण गर्नको लागि तपाईँले 1 करोड रुपियाँ सहयोग गर्नुपर्छ, घोषणा गर्नुपर्छ। सहयोग हातहरू अगाडि बढाउनुहोस् राजन केसीजी। तपाईँको साथमा 10 नम्बर क्षेत्रका जनताहरू चुरुक्क उठेर तपाईँलाई सहयोग गर्न तयार छन्। तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् माया घर निर्माणको लागि। र यो साँच्चीकै भन्यो भने आज रुद्रनाथ गुरुले जुन किसिमको अभियान सुरु गर्नुभएको छ, यो अभियानलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका डिआई साहब, बानियाजी लगायत गण्यमान्य सबै व्यक्तित्वहरूलाई तपाईँले ताली बजाएर ताली अभिनन्दन गर्नुहोस्। हाम्रो कथावाचकज्यूलाई पनि, शर्माजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँले राम्रो कथावाचन गर्नुभयो र तपाईँहरूलाई लगातार उहाँले नचाउनु भयो, हँसाउनु भयो र दान पनि जुटाउनु भयो। त्यसैले दान पनि जुटाउने, हँसाउने, नचाउने र सबैलाई मनमा शान्ति दिन सफल हुनुभएको गुरुलाई, वाचककर्तालाई तपाईँले आज अभिनन्दन गरेर ताली बजाएर उहाँलाई सम्मान गर्नुहोस्। यहाँ धेरै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। रुद्रनाथ अधिकारीज्यूले मलाई धेरै आग्रह गर्नुभयो। यो बिचमा रिपोर्टर्स क्लब नेपालको 21औँ वार्षिक उत्सव थियो। म आउन धेरै कोसिस गर्दा गर्दै गर्दा गर्दै अस्ति कार्यक्रम सकियो। हिजो दिनभरि देशबाट आएका साथीहरूसँग संवाद गर्दा गर्दै आज त म नजाँदाखेरि प्राइम टाइम टेलिभिजनमा उहाँको कार्यक्रम जसरी बिहान 8देखि 9 बजे आउँछ, तपाईँहरू सबैले हेर्ने कार्यक्रम बन्द होला भनेर म त एकदम अब गुरुजी रिसाउनुहुन्छ भनेर खुरुक्क यहाँ आइपुगेँ। र आज एउटा अत्यन्त महत्त्वपूर्ण महायज्ञमा आउँदाखेरि मेरो मन यति खुसी भएको छ, यति सन्तुष्ट भएको छ। साँच्चीकै भन्यो भने यो माया घर निर्माण गर्नको लागि, यो बालबालिकाको संरक्षणको लागि, यो बालबालिकाको अधिकारको लागि र बालबालिकाले पढ्न पाउनुपर्छ, हामी सर बालबालिकाले पनि अधिकार पाउनुपर्छ भन्ने अभियानलाई सार्थ।